हाई हाई।
यस्तो दामी ठाउँमा आएका छौँ। यो बाटो पहिला पहिला बच्चामा चाहिँ बाबा कुखुराको मासु।
तर आज भेराइटी चाहिँ छैन।
यो बाटो मलाई अस्तिदेखि आउनु मलाई सर। हामी चाहिँ यो मेन हाइवे हुँदै। हेलो साथीहरू, दर्शन नमस्ते। सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? हामी पनि सन्चै आरामै छौँ। अहिले चाहिँ हामी यस्तो दामी ठाउँमा आएका छौँ कि कहाँ आएका छौँ भने चाहिँ हामी अहिले काभ्रेमा छौँ। अनि काभ्रेको भ्यू हेर्न सक्नुहुन्छ। हामी चाहिँ जस्ट अहिले भर्खर आएको होइन, स्कुटीमा आएको। अनि चिया खान मन लाग्यो। हामी चाहिँ बिहानै काठमाडौँबाट हिँडेको, बुढी र म होइन, यहाँ मामाकोमा आएको छौँ। अनि यसो चिया खानु पऱ्यो भनेर बाटोमा रोकेको। अनि यहाँ सेल पकाएको देख्यौँ कि दामी सेल र चिया खानु पऱ्यो भनेर आँटेको। सेल पाक्दैछ यहाँ, सेल बबालै छ साथीहरू। यहाँ बाले सेल पकाउँदै हुनुहुन्छ यहाँ। हामी चाहिँ सेल खानु लागेको। सेल आयो, सेल चाहिँ यस्तो दामी गरेर बनाउनु रहेछ यहाँ है बाले मजाले दाउरामा।
दाउरामा।
बा युट्युबमा आउनुहुन्छ अब। कति भयो बा तपाईँले यहाँ राख्नुभएको?
मैले लगभग 1 वर्ष 2 महिना जति भयो होला।
1 वर्ष 2 महिना भयो है। कतिवटा सेलको?
20 रुपियाँ मात्रै हो।
एउटाको 20 रुपियाँ है। ल यो भिडियो हेरेर अब मान्छेहरू खान आउँछन् यहाँ। यो ठाउँलाई कुन के ठाउँ भन्छ यो? धुलीखेलै हो?
यो धुलिखेल वडा नम्बर 4 पर्छ।
धुलिखेल वडा नम्बर 4। मजाले बनाउनु हुँदैछ। हामी चाहिँ यहाँ बुढीले चाहिँ अब सुरु गरिसक्यो सेल खानलाई। कस्तो सेल मिठो छ?
मिठो छ।
तातो मिठो छैन?
ठिक्क है गुलियो पनि।
मिठो छ। धुलिखेल वडा नम्बर 4 रे। हामी ठ्याक्कै 1 घन्टामा आइपुग्यो काठमाडौँबाट यहाँ। 5:45मा हिँडेको, अहिले कति भयो? 7 बज्नु लाग्यो। दामी ठाउँ रहेछ क्या यहाँ। हामीले चाहिँ दुधको चिया खानु लागेको, दुधको चिया रहन्छ, ब्ल्याक टी खानु लाग्यो। दुध आएको रहन्छ, भर्खर आएको छ दुध। दुध चाहिँ भर्खर आएको छ, दुध भर्खर आएछ। अब दुधको चिया खानु पर्ला।
हो, दुधकै बनाइदिनु न, मिल्छ।
टाइम लाग्छ? दुधै बनाउनु मिल्छ चिया?
दुधकै चिया बनाउन मिल्छ सो।
दुधकै भएन फेरि हामीले चाहिँ दुध नुन ब्ल्याक टी भनेको दुध ठ्याक्कै आयो क्या, त्यही भएर। ल चिया पनि आयो। चिया पनि मिठो छैन, ठिकै छ, मिठो छ।
खानुहोस् न।
सेल खाएको खाइछ हाम्रो, चारवटा सेल, चारवटा खाइसक्यो है। सेल जति खायो त्यति मिठो छ फेरि।
यहाँ त्यस्तो बनाइराख्नु भएको छ अनि।
बाजेले यहाँ बनाएको बनाइछ, हामीले खाएको खाइ है।
जाने बेलामा लिएर जानुहुन्थ्यो नि है।
अलि आउँदा लिएर जानु पर्ला जस्तो फर्किँदाखेरि। बाजेले बनाएको भने हामीले खायो। हामी चाहिँ अब चिया खाएर चाहिँ यहाँ मामा घरमा आइपुग्यो। अनि बाजेसँग नि भेट भयो। बाजे मेरो हजुरबुवा हुनुहुन्छ उहाँ। अनि हजुरबुवालाई चाहिँ अलिअलि सन्चो थिएन, अनि भेट्न आएको। बाजे, बाजे हाई भन्नु सबैलाई एकचोटि।
Hi bye bye.
हाई भन्नु, हाई।
Hi hi hi.
हाम्रो बाजे चाहिँ एकदम मजाको हुनुहुन्छ। अनि लगभग 1 वर्षपछि बाजेसँग भेटेँ मैले। अनि बाजेलाई चाहिँ सन्चो थिएन, खास यहाँ मामा घरमा भेट्न आउनु कारण त्यही हो बाजेलाई।
यसो बस्नु त म, यसो बस्नु त बाजेसँग।
अनि बाजे अरू त सबै ठिक छ नि?
ठिक छ, ठिक छ।
ठिक छ है। अहिले त हाम्रो बाजे चाहिँ धेरै स्ट्रङ हुनुहुन्छ, अरू जस्तो होइन। के तिम्रो फोटो खिच्नुलाई?
बाजेसँग
ल बाजे अब उठेर मुख धुनुहुन्छ?
बस्नु त। बा यता हेर्नु, तपाईँ नि यता हेर्नु न,
बाजे कस्तो यङ देख्नुहुन्छ हाम्रो बाजे।
यता हेर्नु न।
उहाँको दिराम हो त बाबा बाजे। ल अहिले चाहिँ हामी यहाँ छतमा आएका छौँ, हल्का भ्यूको इन्जोय गर्न। साथीहरू हेर्नुहोस्, भ्यू दामी देखिन्छ। हाम्रो बाजे काम ताप्न आउनु भएको छ यहाँ।
बाजे त ह्यान्डसम हुनुहुन्छ नि यहाँ। बाजे त कम ह्यान्डसम हुनुहुन्छ। कति एज भयो बाजेको? बाजे कति एज भयो तपाईँको?
बा कति एज भयो?
कति एज भयो तपाईँको? एज कति भयो तपाईँको?
के भने के
उमेर कति?
कति वर्ष हुनुभयो भने नि?
बस बस भने 87 वर्ष।
87 वर्षको हुनुभयो। हाम्रो बाजे अझै यङ हुनुहुन्छ ल हेर्ने यस्तो। ल बाजे चिया खानु, बिस्कुट खानु। बाजेसँग पहिला पनि मैले भिडियो बनाएको छु हल्का फुल्का। पहिला पनि मैले धेरै वर्ष, कति 5-6 वर्ष अगाडि जाँदाखेरि स्वयम्भूमा बनाएको थिएँ भिडियो।
फोटो पनि छ त।
फोटो पनि छ बाजेसँग। हाम्रो बाजेलाई चिया आइसक्यो, बिस्कुट आइसक्यो, खानु बाजे मजाले। हाम्रो मामा चाहिँ यहाँ तल काम गर्दै हुनुहुन्छ। यहाँ यता घरमा काम, यता घर बनाइरहेको रहेछ अर्को मान्छेले, यता अर्को घर बन्दै रहेछ। यता चाहिँ मामा बिजी हुनुहुन्छ है बिहान बिहान काममा। यता अर्को घर बन्दै रहेछ क्या। हामीले चाहिँ यो लोकल हो कि नर्मल हो?
प्रायः के
ल अब हामी चाहिँ यहाँ मासु, कुखुराको मासु बनाउनु लागेको छौँ। ब्रोइलर रहेछ होइन। मासुको लागि चाहिँ अब हामीले यहाँ
सबै हाल्ने ब्रोइलर होइन नि,
के भन्छ, ब्रोइलर हो
ब्रोइलर होइन नि, अर्कै हो।
छोड्दै दियो भने। अब यता चाहिँ हामीले के गर्दैछौँ भने मासुको लागि मासु सिट लगाएर बनाउने।
नानी त्यो
ए ल सिट लगाएर बनाउने, साह्रो खालको मासु होइन, साह्रो खालको रहेछ।
अर्कै मासु हो नि।
सिट लाउनु लागेको छौँ हामीले मजाले। प्याज कटिङ हुँदैछ यहाँ, तोरीको जस्तो तेल हो।
हो।
ल साथीहरू अब अन्डा खानुपर्ने हुन्छ है। अन्डा बोइल गरेर टक्क लाएर।
के नपर्ला त भाइ?
अहिले यहाँको 8 बज्यो। चेस काभ्रेको लोकल अन्डा
कस्तो राम्रो बेल भएको कि यहाँ होइन नि? यिनीहरू मात्रै पाउँछ हो,
चाहिँ ड्रागन फ्रुट पनि फलेको रहेछ मजाले, तर हल्का बिग्रिन लागेको छ। भ्यान्टा पनि फलेको रहेछ है। कौसी खेती गर्नुभएको छ मामाले, मजाले फलेको रहेछ। ल ड्रागन फ्रुट तर बिग्रे बिग्रे जस्तो लाग्यो मलाई, बिचबाट चाहिँ हल्का फुल्का। टमाटरहरू रहेछ, टमाटर पनि मजाले रहेछ, खुर्सानीहरू पनि रहेछ है।
बिमले ल यता बस।
अब हाम्रो चाहिँ खाना सुरु भयो। हाम्रो मामा उहाँ हुनुहुन्छ है, तपाईँको मामालाई देखाउनु भनेको थियो। अब हाम्रो मामा हुनुहुन्छ उहाँ धुलिखेलमा बस्नुहुन्छ। मामाकोमा आएर चाहिँ मजाले
मासु भात खायो।
दाल, लोकल कुखुराको मासु है मजाले हाम्रो बाजेले खाँदै हुनुहुन्छ। ल भाइ भनिदिनु ल, मामाको नाम के भनिदिनु चाहिँ?
हाई, मेरो नाम कृष्णलाल श्रेष्ठ, घर धुलिखेल।
धुलिखेल। ल
म पनि कुकिङ गर्ने कुकम्यान हो।
मामाले धेरै मिठो बनाउनुहुन्छ।
ओल्ड is gold.
Old is gold.
के अरे भाउजूहरूलाई
बबल
तर आज भेराइटी चाहिँ छैन।
ठिकै, यो धेरै हो नि भेराइटीहरू पनि। यता मही हो मामा, यो दही, दही पनि रहेछ।
दही खट खट
तातपत रहेछ। ल
खाने गिलास राख्दै त बस बिल बस।
साह्रो खालको कुखुरा छ यो, मिठो छ। ल
यसमा राख्नु चिनी
चिनी चिनी
यसमै हुन्छ।
चिनी छैन होला। गुलियो हो, गुलियो दही हो।
अचार काँक्रोको आलुको मिक्स।
बस बस बिल बस।
धेरै पनि हुन्छ, धेरै हुन्छ।
कति दिन बाँकी माथि है मम्मी खान्छ कि भात कता हुन्छ।
ल साथीहरू हामी चाहिँ फर्किसकेको अवस्था, मामा घरबाट टन्न खानासाना खाइयो है, हिँड्यो। अनि अहिले चाहिँ हामी यहाँ बनेपातिर छौँ है साथीहरू। तपाईँहरूलाई म हल्का मोटो भ्लग स्टाइलमा चाहिँ हल्का भ्यू देखाइदिन्छु अगाडिको है, इन्जोय गर्नु होला है। त्यति म धेरै बोल्दिनँ, त्यही हो। अहिले चाहिँ हामी ठ्याक्क बनेपा चोक कटेर चाहिँ साँगातिर लाग्ने बाटोतिर लाग्यौँ। अनि अहिले चाहिँ हामी नयाँ बाटोबाट जान्छौँ होला। यो नाला नाला हुँदै जान्थ्यो, नाला कता हो थाहा भएन। यहाँ एकजना बहिनी पनि, हाम्रो बहिनी मामाको छोरी पनि अगाडि हुनुहुन्छ, उसँगै सँगसँगै अगाडिको चाहिँ मेरो मामाको छोरी हो। अनि ऊ पनि काठमाडौँ जान लागेको छ। अनि नालाको बाटो चाहिँ मलाई थाहा थिएन होइन, म चाहिँ नालाको बाटो हुँदै भक्तपुर निक्लिनुपर्छ, यहीँबाट रहेछ ल। यो बाटो मलाई अस्तिदेखि आउनु मलाई चाहिँ बाटो याद नभएर साथीहरू है। अहिले हामी जाँदैछौँ सिधै नाला हुँदै। यो बाटो पहिला पहिला बच्चामा चाहिँ खुब हिँडिन्थ्यो, जन्त पनि आइन्थ्यो यो बाटोतिरबाट।
जाउँ त।
जन्ती के याद छ क्या मलाई, नालामा पनि जन्त गइन्थ्यो नि धेरै बच्चा बेलामा।
हो।
यो बाटो हिँडेर हामी बिचबिचमा तासहरू खेल्थ्यौँ जङ्गलतिर गएर, याद छ मलाई।
है।
हामी चाहिँ यो मेन हाइवे हुँदै आउँथ्यौँ, धेरै धुलो खान्थ्यौँ कि, अति नै धुलो। यो साँगाबाट तर ओर्लेपछि यस्तो धुलो, अनि भक्तपुरबाट यता कटेपछि धुलै धुलो। अब यो बाटोमा त्यो धुलो हुँदैन, हल्का धुलो नउड्ने बाटो भन्नु पऱ्यो यसलाई अब। एहे कस्तो कुदाएको यार। यहाँ पहिला खेतहरू थियो धेरै, त्यस्तो बाटोहरू थिएन। यो बाटो पनि पहिला त्यस्तो पिच थिएन नि त, आजभन्दा 6-7 वर्ष अगाडि, 8-9 वर्ष अगाडि कुरा गरौँ। यो बाटो थियो भन्ने चाहिँ मलाई थाहा थियो, तर एक्ज्याक्टली ठाउँ यो बाटोमा कसरी आउने, लोकेसन कहाँ हो भन्ने चाहिँ थाहा थिएन क्या। यो चाहिँ गाउँ नै गाउँ हुँदै जाने रहेछ। अब बाइक जस्तो कुद्दैन स्कुटर, हल्का फुल्का हो, कुकुरले बाटो गर्न लाग्छ यहाँ। सही बाटो रहेछ यार, बेकार त्यो धुलो खाएर आएर बिहान। यहाँ बनेपा काभ्रेतिर दुईचोटि आयो अहिलेसम्म, त्यो हाइवेबाट आउँदा लास्ट धुलो खाने, त्यस्तो दामी बाटो रहेछ यहाँ, धुलो नउड्ने। तिमीले त मलाई पहिला भन्थ्यौ नि यो बाटो छ भनेर, तिमीलाई लोकेसन थाहा भयो भने त्यति राम्रोसँग।
पहिले हिँड्छु म त हिँड्दा पहिला तपाईँ नआउनु।
बाजे बिस्तारै है। हाइवेमा चाहिँ धेरै बाइकहरू नकुद्ने रहेछ, थाहा भयो मलाई। यहाँबाट बाइक धेरै आउँदैछ क्या धुलो उडेर। दामी भ्यू देख्छ यहाँबाट जङ्गलको के। अच्छा यहाँबाट राइट, यहाँबाट राइट रहेछ साथीहरू। ल एकछिन है दाइ, ओहो गाह्रो छ त। ल साथीहरू फाइनली अब घर आइपुगेको अवस्था है। अनि त्यही हो, आजको भ्लग कस्तो लाग्यो के लाग्यो होला, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला है। त्यही हो, अनि अर्को भ्लगमा भेटौँला। त्यतिन्जेलसम्म टेक केयर, बाई बाई, जय नेपाल है साथीहरू।